हेलो अनि नमस्कार, फेरि पनि welcome छ उरु छेत्रीको भ्लगमा। आजको मेरो दुबईमा रहेको लाइफको बारेमा बताउने छु, मेरो पर्सनली लाइफ कस्तो छ र के गर्दैछु भन्ने कुराहरू भन्दैछु। म चाहिँ लास्टै दुब्लाएर यस्तो हड्डी देखेको रहेछ, तर यो चाहिँ ब्युटी ब्रोन हो। अनि अस्ति चाहिँ मैले कपाल बिगाएर हेर्नु साथीहरू यसरी अनि आज चाहिँ हामीले कपाल हल्का स्ट्रेट गर्ने, तान्ने, यताउति गर्ने भन्ने सोचमा छ। मेरो चाहिँ खासै केही पनि छैन त्यस्तो लाइफमा, म चाहिँ एकदम बिन्दास पाराको छु। सो मेरो मर्निङमा ड्युटी हुन्छ, ड्युटी गरेर आउँछु, रुममा यसरी बस्छु। अनि आज चाहिँ हाम्रो साथीहरूले यसरी फेस प्याक लगाइरहेको छ, उहाँको पनि पालो आउनै छ र मेरो पनि पालो आउनै छ, लाएर फेरि देखाउने छु।
काम छैन। के गर्ने यो चाहिँ के हुन्छ यसले चाहिँ?
सो हाम्रो विशेष गरी मेरो चाहिँ केही छैन, सादा जीवन उच्च विचार तरिकाले छ।
सादा जीवन त पैसा बढी भएको।
नभन्नु न एकछिन। ल सो साथीहरू, म चाहिँ केही गर्दिनँ, मर्निङमा उठ्छु 5 बजेबाट 10 बजीसम्म, 11 बजीसम्म काम हुन्छ, गर्छु। बिचरा उहाँलाई चाहिँ लाउने मन छैन, यहाँ जबरजस्ती लगाइदिइराख्नु भएको छ। मेरो पनि टर्न आउँछ अहिले।
मान्छे अल्छी लाग्छ, यस्तो झ्याउ लाग्छ।
सबैभन्दा अल्छी हाम्रो टिमको सबैभन्दा अल्छी मान्छे हामी तिनजनामा, हामी दुईजनालाई पनि धेरै मिस गरेको छ। हाम्रो ग्रुपमा चाहिँ 5जना हुनुहुन्छ, दुईजना चाहिँ अब लोकेसन भएको भएर चाहिँ अलि हामीसँग आजभोलि अलि पर पर हुनुहुन्छ। सुन्नु है दुईजना हजुरहरू,
भ्लग हेरेपछि थाहा पाउँछ नि मलाई
दुईजनालाई चाहिँ एकदम हामीले याद गर्छौँ, तर उहाँहरूले हामीलाई याद गर्नुहुन्न, हामीलाई टाइम पनि दिनुहुन्न।
अल्छी चाहिँ मऱ्यो सबैभन्दा
धेरै बोलाउन है यसलाई।
कौरासँग यसरी मेकअप गर्दै। सो अहिले मेरो पालो पनि आउँछ, अनि त्यसपछि हामीले आज दिनभरिमा के के गऱ्यौँ भनेर सर्टकटमा देखाउने छु म हजुरहरूलाई। टर्न आयो, मेरो टर्न आयो।
गाइज, अब उहाँ चाहिँ हाम्रो सुपरभाइजर हो, उहाँको टर्न आउँदैछ, उहाँले लाउँदै हुनुहुन्छ।
अब चाहिँ हजुरलाई भ्लगमा पनि सुपरभाइजर भन्नुपर्छ।
हो नि, रेस्पेक्ट हो कि त्यो भनेको होइन। हामी चाहिँ भूत बनेर हामी चाहिँ यस्तो यस्तो हुँदैछौँ गाइज। यहाँले लाउँदै हुनुहुन्छ हाम्रो सिस्टर, उहाँ चाहिँ नेपालको मार्केटिङ काम गरेर यहाँ आएर ब्युटी पार्लर काम गर्दै हुनुहुन्छ गाइस होइन।
उस्तो उस्तो नगर्नु है, मेरो साथीहरूले हेरिरहेको छ।
उहाँ चाहिँ हाम्रो च्याखरी हो होइन। उहाँ एकदमै क्युट हुनुहुन्छ कि, तर बोली वचन चाहिँ लास्टै कडा छ गाइस। मलाई लास्टै कडा कडा गरिरहेको हुन्छ।
गुनासो
मैले चाहिँ यो भ्लगबाट हजुरहरूलाई गुनासो पखाउँदैछु गाइस। हाम्रो स्टार्टिङ चाहिँ यस्तो हुँदैछ लास्ट।
दिनभरिको कुराहरू पनि देखाइने छ।
अनि हामी दिनभरि के के गर्छौँ, कहाँ कहाँ के सबै हजुरहरूलाई हामी देखाउनेछौँ। Let's see, bye bye. उपस्थित भइसकेको छौँ।
यहाँ हिरोनी हुन लाउनु भयो कपाल आइरन गरेर। ए म चाहिँ कपाल आइरन गरिदिने मान्छे अहिले चाहिँ।
पार्लर, हाम्रो पार्लर स्टार्ट हुँदैछ।
एकचोटि निधार पोल्यो भने
अँ मार्छु। अनि यहाँ लास्टै तातो छ है।
अलि यता त आउनु कमसेकम,
यो मान्छेले त मलाई डर लागिसक्यो।
तातो छैन ल, यति विधि नि डराउनु पर्दैन, तातो छैन ल,
अँ आफूले हात राख्ने डराइसक्यो, तातो छैन।
ल तातो छ त छाम्नु त ल, इस तातो छ।
अनि
ए युट्युबमा चर्च जाने साँच्ची यो त तातो छैन क्या, नत्र नि यस्तो कपाल तातो कि महसुस भएको छैन मलाई त। हजुरलाई भएछ? अब हाम्रो अर्को सेकेन्ड मिसको पालो। यता हेर्नु त,
अल्छी लागिरहेछ कि म त निदाउँछु होला है अब त।
अझै सिधा हुँदैन है त्यो मान्छे।
कता हेर्ने अरे पछाडि।
अनि मेरो पछाडि आँखा छ थोडी, म पछाडि हेर्नु मन छ, ऐनाबाट नि देख्दैन।
तिमीलाई भने होइन मैले।
मेरो अब अथै बिस्तारै गर्नु न,
कुन जुनीको दुश्मनी झिकेको।
सब रिस कपाल तानेर
अब मेरो टर्न,
ए कपाल त पुरै झेट्याक ट्याक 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 भनिरहेको छ यार, त्यो आगो लाग्यो जस्तै
ल जाऊ जाऊ, कहाँ जाने गयो, उठ।
भयो।
अब मेरो टर्न। मलाई यिनीहरूको भर केही पनि लागेको छैन, अहिले कहाँ पुऱ्याइदिने के गर्ने थाहा छैन। पहिले सुरु निधारमा निधार पुत्रुमा पोल्दैन पनि अलि बिस्तारै।
पोलेको निधार
पोल्छ।
के गरिदिएको यो? के गरिदिएको यो?
कपालै यति छ त।
आएन यो मान्छेलाई तान्नलाई। खेल्न त एकचोटि त्यस्तो विधि नि कता उडाइदिएको यार यो कपाल। भर लागेन मलाई यो मान्छेहरूको कपालले उडाइदियो।
उडाइदियो अरे अझ।
यो अगाडिको त यस्तो हो क्या, मलाई यस्तो काटेको नि त, यसरी काटेको।
त्यही भएर त्यस्तो आएको हो क्या।
छोडिदिने, अगाडिको पछि गरौँ न, यता यताको गर्नु। अब
हात छोड्नु त।
फाइनल लुक देखाउँछु ल। के देख्यो अरे?
अहिले चाहिँ उहाँको पालो आउँदैछ गाइस, हेर्नु हालत के कस्तो भइरहेछ।
कुनै दिनको दुश्मनी झिके जस्तै छ कसम से। अहिले त त्यस्तै महसुस हुँदैछ।
कपाल
गाइज मेरो चाहिँ दुश्मनी केही छैन, यिनीहरूले यत्तिकै बोलेका मात्रै हुन्। यिनीहरूले
हेर्नु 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 गाइस, त्यो यतापट्टिको कपाल के भएको यो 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 चाहिँ कस्तो भएको, अनि यो हेर्नु त गाइस कस्तो भएको।
कपाल तान्ने धेरै धेरै एक्सपर्ट भएर कपाल तान्ने एक्सपर्ट भएर,
ओ my God,
हामी धेरै एक्सपर्ट छौँ गाइजहरू,
अयो मम्मी धेरै एक्सपर्ट भएर यहाँ
उडिरहेछन् कपाल
हामी चाहिँ धेरै एक्सपर्ट छौँ कपाल तान्नमा गाइजहरू।
बिजोको। My God,
फर्स्ट टाइम तानेको हो, त्यही भएर यस्तो भएको साथीहरू। हामीले चाहिँ अहिलेसम्म आफैले कपाल तानेको थिएन,
तान्दैछ मेरो फाइनल लुक चाहिँ कस्तो आउँदो रहेछ, let's
आज यो पहिलोचोटि।
भइहाल्यो हाम्रो फाइनल लुक।
see.
म चाहिँ कोरियन कट काट्ने भएर काटेको, यी बिग्रेर हेरन्छ। उहाँले चाहिँ मेरो कपाल पनि
मेरो त छैन त कोरियन कट, ए मेरो पनि काट्नु पर्ने रहेछ
आउनु म काटिदिन्छु।
भयो।
मेरो चाहिँ यहाँ पोलिदिनु भयो उहाँले। उहाँ चाहिँ sari लाएर अब टिकटक बनाउँदै हुनुहुन्छ।
Sorry guys,
उहाँको टिकटकमा फलो गर्नुहोस्। उहाँको चाहिँ सुनिता के छ,
ए जाक्खाहरू फोटो खिच्दा बनाइदिनु,
thank you so much.
के छ नाम भन्नु, के को thank you so much हो र।
मेरो टिकटक आइडी सुनिता वैभ छ 408 छ होइन, नम्बर चाहिँ
अनि हजुरको भन्नु
प्रशंसा लामिछाने।
प्रशंसा
मलाई त थाहा छैन।
प्रशंसा लाम्छ।
उहाँको आइडी चाहिँ प्रशंसा लामिछाने छ।
मेरो चाहिँ टिकटक छैन, त्यही भएर मलाई सक्दो युट्युबमा नै सब्सक्राइब गर्नु र मेरो भिडियो लाइक गर्नु।
राम्रो छैन कि म उताबाट उठ्नु।
एकचोटि राम्रो।
सो आज हाम्रो ब्लग यति नै छ। हाम्रो चाहिँ केही खासै केही भएन। अब खाना बनाउन जानुपर्छ। उहाँ के अरे के भन्छ अरे यस्तोलाई,
भोक लाग्यो।
भोक लागेर म नि बेला भइसक्यो, अनि अहिलेसम्म अत्तो पत्तो छैन, खाना बनाएको सुरसार छैन।
त्यसैले हामी अब खाना बनाउन जान्छौँ। आज हाम्रो खानामा दाल भेन्डीको तरकारी छ। सो सके देखाउने छु, नसके यतिमै मेरो एन्ड हुनेछ। लाइक सब्सक्राइब गर्नुहोला। अनि हाम्रो लाइफ यसरी नै गइरहेको छ। हामी चाहिँ एकदम सादा मान्छे, त्यही भएर हाम्रो दिनहरू यसरी नै सादा तरिकाले जान्छ।
Bye bye bye.
Thank you so much watching the my video.
Bye.
अब फेरि भेट हुनेछ अर्को भिडियोमा, अर्को ब्लगमा। आजलाई यति नै, bye, love you guys.